बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आफ्ना उपसभापति गच्छदार विरुद्ध बदनियतपूर्वक भ्रष्टाचार मुद्दा चलाइएको नेपाली काङ्ग्रेसको आरोप, प्रवक्ता भन्छन्।
आफ्नालाई छानी छानी जोगाउन खोजियो र अरूलाई चाहिँ जानी जानी तान्न खोजियो भन्ने खालको कुरामा हाम्रो आपत्ति।
चीनको वुहानमा रहेका नेपाली नागरिकलाई अविलम्ब स्वदेश फर्काउन उनीहरूका अभिभावकको आग्रह।
चिन्तित छौँ कि उनीहरू निरोगी छ अहिलेसम्म त होइन, अब रोगीलाई पुरिया हो कि सरकारले रोग लाग्नुभन्दा अगाडि उनीहरूले हाम्रो बच्चाहरूलाई यहाँ लिएर आइदियोस्, यति मात्रै हो हाम्रो चाहना।
पत्रकारले लाइसेन्स लिनुपर्ने प्रावधान हटाउँदै मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरस संक्रमण नियन्त्रणको प्रयासस्वरूप चीनमा थप प्रतिबन्धात्मक कदम। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। चीनले नयाँ कोरोना भाइरसप्रति अनावश्यक प्रतिक्रिया नजनाउन र नआत्तिन विश्वलाई अपील गरेको छ। उसले उक्त भाइरसको संक्रमण नियन्त्रणको लडाईँ जित्नेमा आफू पूर्ण रूपमा विश्वस्त रहेको पनि जनाएको छ। चिनिया राजदूत लिउ साओमिङले लन्डनमा बोल्दै यो भाइरसका कारण चिनिया अर्थतन्त्रमा परेको असर अस्थायी भएको बताए। यसैबीच चीनभरका स्थानीय निकायहरूले घातक कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न थप प्रतिबन्धात्मक कदमहरू चाल्दैछन्। बीबीसी संवाददाता माइकल ब्रिस्टोले भने,
In Hubei province, the center of the outbreak.
Corona भाइरसको प्रकोप सुरु भएको हुबे प्रान्तमा मानिसहरू गगनचुम्बी भवनहरूबाट बाहिर ननिस्किउन् भनेर लिफ्ट बन्द गरिँदैछ। बीबीसी संवाददाताको भनाई। हङकङमा टोयलेट पेपरको आपूर्ति कम भएसँगै ग्राहकहरू हताश देखिन्छन्। चिनियामाथि यात्रामा प्रतिबन्ध लगाउने क्रम पनि बढ्दो छ। ताइवानले पनि चिनिया नागरिकलाई प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसका कारण 560 जना भन्दा बढीको ज्यान गइसकेको छ भने 28,000 भन्दा बढी त्यसबाट संक्रमित छन्। इजरायलको प्रहरीले आफ्ना अधिकारीहरूमाथि गोली चलाउने प्यालेस्टिनीको जेरुसलेममा गोली हानी हत्या गरेको जनाएको छ। यसअघि इजरायली सेनाले अधीनस्थ वेस्ट ब्याङ्क स्थित जेनिनमा दुईजना प्यालेस्टिनीको हत्या गरेको थियो। 2 वर्ष अघि इजरायलीको हत्यामा संलग्न भएको आरोप लागेका व्यक्तिको घर भत्काएपछि झडप भएको सेनाले जनाएको छ। गए राति एकजना प्यालेस्टिनीले जेरुसलेममा सेनाको समूह भएको ठाउँमा लगेर कार जोत्दा 12 इजरायलीहरू घाइते भएका थिए। उक्त घटनामा दुईजना सर्वसाधारण पनि घाइते भएका थिए। अमेरिकी राष्ट्रपतिले शान्ति सम्बन्धी योजनाको प्रस्ताव घोषणा गरे यता उक्त क्षेत्रमा तनाव बढेको छ, जसलाई इजरायलीले स्वागत गरेका छन् भने प्यालेस्टिनीले अस्वीकार गरेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। स्कटल्याण्डका अर्थमन्त्री डेरेक मकाईले एकजना 16 वर्षीय बालकलाई बदनियतपूर्ण सन्देश पठाएको विषयलाई लिएर बजेट प्रस्तुत गर्नु केही घण्टा अघि पदबाट राजीनामा दिएका छन्। उनले 7 वर्ष अघि आफू समलिङ्गी भएको कुरा सार्वजनिक गरेका थिए। बीबीसी संवाददाता एन्ड्रयू केरले भने,
Last night, the first editions of the
हिजो साँझ द सन पत्रिकाको पहिलो संस्करणले 42 वर्षीय मकाईले एउटा सन्देशमा ती बालक साँच्चै आकर्षक लागेको स्वीकार गरेको उल्लेख गरेको थियो। बीबीसी संवाददाता एन्ड्रयू केरको भनाई। दुई सन्तान भएका मकाईले आफूले मूर्खतापूर्ण व्यवहार गरेको स्वीकार गर्दै ती बालक र उनका परिवारसँग माफी मागेका छन्। फ्रान्सका राष्ट्रपति एमेन्युअल माक्रोले प्रस्ताव गरेको निवृत्ति भरण सम्बन्धी योजना विरुद्ध त्यहाँको ट्रेड युनियनहरूले अर्को दिन पनि आन्दोलनको आह्वान गरेका छन्। कट्टरपन्थी सीएसटी युनियनका प्रमुख फिलिप मार्टिनेजले प्यारिसमा भएको जुलुसको नेतृत्व गरेका थिए। उनले फ्रान्स अधिनायकवादी भएको र सरकारका प्रस्तावहरू बुझ्नै नसकिने खालको भएको बताएका छन्। उक्त प्रस्तावबारे फ्रान्सका प्रधानमन्त्री एडवार्ड फिलिपले युनियनका नेताहरूसँग अर्को साता बैठक गर्दैछन्। र नासाकी अन्तरिक्ष यात्री क्रिस्टिना कुक महिला मात्रैले गरेको लामो अन्तरिक्ष यात्रा सकेर सुरक्षित पृथ्वी फर्किएकी छन्। उनले अन्तरिक्षमा 328 दिन बिताइन्। कुक रुसी सोयुज अन्तरिक्ष यानबाट काजाकिस्तानमा अवतरण गरेकी हुन्। उक्त यात्राको उद्देश्य अन्तरिक्षमा लामो समय बस्दा कस्तो असर पर्छ भन्ने बुझ्न नासालाई मद्दत गर्नु थियो। नासाले सन् 2024मा एकजना महिला र एकजना पुरुषलाई चन्द्रमामा पठाउने तयारी गरेको छ।
गत वर्ष क्रिस्टिना कुक र उनकी सहकर्मी जेसिका मियरले सँगसँगै अन्तरिक्ष यान बाहिर निस्किएर स्पेस वाकको नयाँ कीर्तिमान बनाएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आफ्ना उपसभापति विजय कुमार गच्छदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको मुद्दालाई उसकै शब्दमा पूर्वाग्रहपूर्ण र राजनीतिक बदनियतले प्रेरित भएको प्रतिक्रिया दिएको छ। तत्कालीन भूमि सुधार मन्त्रीको हैसियतमा गच्छदार सहित 175 जना विरुद्ध अख्तियारले बुधबार विशेष अदालतमा ललिता निवासको जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। केन्द्रीय समितिका पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बिहिबार बसेको बैठकले काङ्ग्रेसका नेता तथा कार्यकर्तामाथि झुटा मुद्दा लगाउने र हतोत्साहित गर्ने श्रृङ्खलाका रूपमा पछिल्लो घटनालाई हेरेको बताएको छ। काङ्ग्रेसले आजै सो विषयमा कानुनविदहरूसँग छलफल समेत गरेको थियो। यसअघि काङ्ग्रेसले नेता गच्छदारमाथि मुद्दा चलाउने कदमको विरोध गर्दै संसद अवरुद्ध गरेको थियो। यसै सन्दर्भमा हामीले काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई सोधेका थियौँ, आफ्ना उपसभापतिलाई भ्रष्टाचार मुद्दा लाग्यो भन्दैमा संसद नै अवरुद्ध पार्न आवश्यक थियो?
मन्त्रीमण्डलबाट भएको कुनै निर्णयको सन्दर्भमा कानुनी लुपहोल्सको मार्फतबाट तत्कालीन प्रधानमन्त्रीजीहरूले उन्मुक्ति प्राप्त गर्ने, सहजता बनाउने अनि मन्त्रीमण्डलको सिङ्गो निर्णयको दोष चाहिँ एउटा मन्त्रीजीमाथितर्फ खनाउनतर्फ लाग्दै गर्दा प्रश्न भ्रष्टाचारको मुद्दाको मात्रै होइन, को हामीले बनाएका प्रक्रियाको कानुनी दफा उपदफाको चिरहरण भयो कि भएन कि भन्ने विषयको बहस र छलफलको क्रम पनि हो यो। अहिलेको सत्तारूढ पार्टीको
भनेको त्यति बेलाको प्रधानमन्त्रीहरूलाई चाहिँ तानिएन भन्ने कुरा
होइन, गहिराईमा जाने भन्दा राजनीतिक आग्रहले, राजनीतिक पूर्वाग्रहले विषयलाई निष्कर्षमा पुर्याउन खोजियो, आफ्नालाई छानी छानी जोगाउन खोजियो र अरूलाई चाहिँ जानी जानी तान्न खोज्ने खालको कुरामा हाम्रो आपत्ति हो। जस्तो कि तपाईँलाई एउटा उदाहरणको रूपमा
त्यो त अब एकजना मन्त्रीलाई मात्रै छैन नि त, तीन तीनजना पूर्व मन्त्री हुनुहुन्छ त, अनि एकजनालाई मात्रै यो कसरी भन्न मिल्यो?
कुन कुन मन्त्रीजी या कुन कुन सबै सदस्यहरूको सन्दर्भमा छलफल ठहर गरेर फैसला विषय नै होइन। नेपाली काङ्ग्रेस पार्टीले संविधान विधि प्रक्रिया कस्तो बनाइरहेछ, कस्तो प्रक्रियाबाट हिँड्दैछ भन्ने कुरोलाई पनि केन्द्रमा राखेर हेर्नुपर्छ। जस्तो कि तपाईँको लागि भन्छु, दुनियाँलाई थाहा थियो अहिलेको कम्युनिस्ट पार्टीका महासचिवजीले आफ्ना सुपुत्रको नाममा जग्गा राख्नु भएको थियो, तर किन मुद्दा नचलाइने भयो अरे भने उहाँको छोराको नाममा रहेको जग्गा फिर्ता गरिने भयो अरे। एकछिनका लागि मैले भन्दै गर्दा कसैले भोलि कहीँ डकैती गरेर पैसा लिएर गयो, 2 वर्षपछि पैसा फिर्ता लिएर आयो भने पनि देऊ न भनेर मागिन्छ कि मुद्दा लगाइन्छ। कसैले सानो बालिकाको अपहरण गरेर लिएर गयो, बालिकाको अपहरण गरेर फर्काएर लिएर आएको 4 वर्ष पछाडि उसले फर्काइदियो भने उसलाई ओहो धन्यवाद छ भनेर माला लगाइन्छ कि मुद्दा लगाइन्छ।
हो, तपाईहरूको यो आपत्ति भएको कुरालाई संसदमा तपाईहरूले यसरी प्रस्तुत हुनु भएन नि त।
त्यसकारण
आफूलाई चाहिँ देशकै सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी भन्ने अनि त्यो भनिरहँदाखेरि मुद्दा लगाएकै भरमा त्यो त अहिले मुद्दा लागेको न हो, उहाँ दोषी ठहर भइसकेको त होइन।
तपाईँले भन्ने गरेको विषयलाई मैले कसरी प्रस्ट्याउँ भने यदि कल्पना गर्नुभयो, यदि नेपाली कङ्ग्रेस पार्टीको सरकार थियो र पूर्वाग्रहपूर्ण ढङ्गले यसरी कुनै कम्युनिस्ट पार्टीको नेताको सन्दर्भमा कुनै मुद्दा त्यसरी बन्थ्यो, तथ्यमा आधारित नभइकन बन्थ्यो भने सायद काठमाडौँ उपत्यका बन्द भएको समाचार सुन्नुहुन्थ्यो होला, संसदमा तोडफोड भएको सुन्नुहुन्थ्यो होला। तर शालीनतापूर्वक संसदमा आफ्नो कुरा राख्ने र आफ्नो फरक मत राखेर हामी आज सहमत छैनौँ, उपस्थित छैनौँ भन्ने खालको राख्ने कुरा त शालीनताको कोणबाट पनि हेर्नु पर्यो नि।
संसद अवरोधलाई कसरी शालीनता भन्ने हो?
शालीनताको व्याख्या तुलनामा गर्नुपर्छ विनिताजी, कि यस्तै घटना हुँदै गर्दाखेरि कुनै मुद्दाको सन्दर्भमा संसदमा ब्रिफकेस च्यातिएका छन्, रोस्टम तोडफोड भएका छन्, काङ्ग्रेसले त्यसो गरेको भए शालीनता भएन भनेर भन्नुपर्छ। तर शालीनतापूर्वक आफ्नो कुरा राखेर
होइन होइन, त्यसलाई सही भनेर त कसैले भनेको छैन नि त। यो गलत छ, त्यही भएर हामीले चाहिँ तुलनात्मक रूपमा कम गलत गर्छौँ भन्न त पाइएन नि, होइन?
आफ्ना कुरा त्यसो होइन, तर के हुन्छ भने कुनै कुराको सुन्दरताको तुलना पनि भन्दा अर्को भएपछि तुलना हुने हो। नेपाली कङ्ग्रेस पार्टीले संसदमा जिम्मेवार ढङ्गले आफ्नो कुरो राखेर हाम्रो अनुपस्थिति रहँदै गर्दा या हामीले चाहिँ आज सदनमा यो कुराको कारणले हामी यो अघि बढ्न दिँदैनौँ भन्दै गर्दा यसलाई हाम्रो संसदीय परिपाटीका कैयौँ घटनाहरूको छेउमा तुलनात्मक रूपले हेर्नुपर्छ र शालीनतापूर्वक नेपाली काङ्ग्रेस पार्टी प्रस्तुत भयो भनेर बुझ्नुपर्छ।
त्यसो भए भोलिको संसदमा तपाईँहरू त्यस्तो अवरोध केही गर्नुहुन्न आजको जस्तो?
अब यो आजको साङ्केतिक रूपमा थियो, यो विषयमा थप अरू सन्दर्भ पर्दै गर्दाखेरि हामी अगाडि आउनेछौँ। तर विजय गच्छदारले यसलाई चाहिँ कानुनी रूपमा पनि र राजनीतिक रूपमा पनि सामना गर्नुपर्ने संसदका।
हामीले गरेको गतिविधिको अलावा उहाँले यसलाई सामना गर्ने अलग ढङ्गले पनि जाने प्रक्रिया पनि हुन्छ।
तपाईहरुलाई के यो राजनीतिक पूर्वाग्रह राखेर नै अहिलेको सत्तारूढ दलले चाहिँ यो मुद्दा दर्ता गरायो भन्ने भयो कि के भयो बुझाइ?
विजय गच्छदारजी मन्त्रीमण्डलको निर्णय गर्दै गर्दा प्रधानमन्त्रीका रूपमा हुनुहुन्थ्यो कि अथवा त्यसको प्रस्तावको निर्माताका रूपमा हुनुहुन्थ्यो कि अथवा विष्णु पौडेलजीका सुपुत्रजीको नाममा जग्गा भए जस्तै उहाँको नाममा कुनै जग्गाको टुक्रो भेटिएको हो कि, तथ्यका साथ नआइसके पछाडि निश्चित पूर्वाग्रहको जगमा छ भनेपछि किन छ, यो किन आयो भनेर सोध्ने स्वाभाविक रूपमा हकको कुरा हो नि। अहिले काङ्ग्रेस त्यही कुरा सोधिरहेको छ।
भनेको अख्तियार चाहिँ सरकारले के निर्देशन दिन्छ त्यो आधारमा मुद्दा दर्ता गर्छ भन्ने जस्तो भयो बुझाइ।
अहिलेको त तपाईँले हेर्नुभयो भने बितेको 2 साताभन्दा अगाडिदेखि मिडिया अध्ययन अनुसन्धान गरिसक्यो, सरकारको इसारा कुर्दैछ भन्ने ढङ्गले समाचार आए। सरकारले के भन्छ भन्ने कुरा प्रतीक्षा गरिरहेको अख्तियारको चित्र। मजदुर गरिरहेकी महिलाले चाहिँ जेल जानुपर्ने अनि एउटा ठुलै नेताको छोराले चाहिँ जग्गा फिर्ता गरेपछि उन्मुक्ति प्राप्त गर्नुपर्ने, यो खालको विधि हामीले परिकल्पना गरेको होइन। त्यसकारण हामीले आजको मितिमा कुरालाई प्रश्नका रूपमा उठाएका हौँ।
भनेपछि यसलाई लिएर थप तपाईहरू विरोधका कार्यक्रमहरू मुद्दा दर्ता भएको विषयलाई लिएर गर्नु हुँदैन?
अब यसलाई चाहिँ अहिले आन्तरिक रूपमा चाहिँ विमर्श भइरहेको विषय छ। यसलाई आवश्यकता जे पर्ला, जुन रूपमा होला, उपयुक्त समयमा उपयुक्त निर्णय गरेर हामी जान्छौँ।
नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा साथी विनिता दाहालसँग कुरा गर्दै। को विषय कोरोना भाइरस सुरु भएको चीनको हुबे प्रान्तमा रहेका नेपाली नागरिकहरूलाई उद्धार गर्ने निर्णय कार्यान्वयनमा ढिलाइ गरेको भन्दै उनीहरूका आफन्तले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। आज पुगेर उनीहरूले उद्धारको निर्णय हुन्। सरकारले भने उद्धार गरिएकाहरूलाई चिकित्सकीय निगरानीमा राख्ने ठाउँहरूको टुङ्गो लगाएको जनाएको छ। विष्णु पोखरेलको रिपोर्ट।
आज दिउँसो सिंहदरबार स्थित स्वास्थ्य मन्त्रालय पुग्नेमा अधिकांश चीनको हुबेमा अध्ययनरत नेपाली विद्यार्थीका अभिभावक र आफन्त थिए। उनीहरूले स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र स्वास्थ्य सचिव खगराज बराललाई भेट्न खोजेका थिए, तर ढकाल र बरालले समय नदिएपछि अभिभावकहरूले स्वास्थ्य राज्यमन्त्री नवराज राउतलाई भेटेर गुनासो राखेका छन्। राउतले पनि पुरानै कुरा दोहोर्याएको भन्दै अभिभावकहरूले आक्रोश व्यक्त गरे। एकजना अभिभावक विमला श्रेष्ठ।
ढिलो गरेपछि सर्न सक्छ, के को पर्खाइमा छन् यो सरकार? पर्खाइ केमा छ त्यसै हामी चिन्तित छौँ के। उनीहरू निरोगी छ अहिलेसम्म त होइन। अब रोगीलाई कुरिया हो कि सरकारले रोग लाग्नुभन्दा अगाडि उनीहरूले हाम्रो बच्चाहरूलाई यहाँ लिएर आइदियोस्, यति मात्रै हो हाम्रो चाहना।
अर्का अभिभावक भगवतीलाल कक्षपतिले सरकारले यस्तै आलटाल गरिराखे ठूलो जनदबाब दिने बताए। सरकारी अधिकारीहरूले भने उद्धार गरिएकाहरूलाई चिकित्सकीय निगरानीमा राख्ने स्थानहरूको टुङ्गो लागिसकेकाले चाँडै उद्धार हुने बताएका छन्। आजै प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मन्त्रीहरू र अधिकारीहरूलाई बोलाएर ती स्थानहरूमा आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको ओलीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। उनका अनुसार शिवपुरी स्थित नेपाली सेनाको तालिम केन्द्र, इचङ्कु नारायण स्थित सुकुम्बासीका लागि बनाइएको अपार्टमेन्ट, कृषि तालिम केन्द्र सूर्य विनायक र भक्तपुर स्थित खरिपाटीमा रहेको विद्युत प्राधिकरणको तालिम केन्द्रमा उद्धार गरिएकाहरूलाई राख्ने तयारी भइरहेको छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले पनि चीनमा रहेका नेपालीको अभिभावकत्व सरकारले लिने बताए। मन्त्री परिषदका निर्णयबारे जानकारी दिन आयोजित नियमित पत्रकार सम्मेलनमा उनले भने,
अभिभावक सरह सरकार पनि चिन्तित छ, किनभने नेपालका नागरिकहरूको स्वास्थ्य, उनीहरूको जीवन रक्षा गर्ने कुरा त्यो धेरै जोखिमपूर्ण, संवेदनशील र राष्ट्रिय चिन्ताकै विषय हो।
बीबीसीको सम्पर्कमा आएका चीनको हुबे प्रान्तका नेपाली विद्यार्थीहरूले चाहिँ त्यहाँको अवस्था थप जटिल बनेको बताएका छन्। उनीहरूका अनुसार अहिले नेपाली विद्यार्थीहरू खानेकुरा र स्वच्छ पिउने पानीको अभावका बीच त्यहाँ बसिरहेका छन्। चीनस्थित नेपाली दूतावासले हुबेका नेपालीलाई उद्धार गर्ने भन्दै आवेदन भर्न अनुरोध गरेकोमा 180 जनाले निवेदन दिएका थिए, तर उनीहरूले कहिले नेपाल आउन पाउने हुन् भन्ने चाहिँ अहिलेसम्म अधिकारीहरूले बताउन सकेका छैनन्। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
कोरोना भाइरससँग नै सम्बन्धित एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनभरिका स्थानीय निकायहरूले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि प्रतिबन्धात्मक उपायहरू अवलम्बन गर्दैछन्। अहिलेसम्म चीनमा कोरोना भाइरसका कारण 560 जनाभन्दा बढीको ज्यान गइसकेको छ भने 28,000 भन्दा बढी त्यसबाट संक्रमित भइसकेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
चीनले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि स्थानीय तहदेखि नै प्रतिबन्धात्मक कदमहरू चाल्न लागेको छ। हुबे प्रान्तमा मानिसहरू घरबाट बाहिर ननिस्किउन् भनेर लिफ्ट बन्द गर्न लागि स्थानीय अधिकारीहरूले जनाएका छन्। मानिसहरू भेला हुने उत्सवहरूमा उनीहरूलाई सँगै बसेर खानपिन नगर्न निर्देशन दिइएको छ। चिनिया नागरिकमाथि यात्रा प्रतिबन्ध लगाउने क्रम पनि बढ्दो छ। त्यस्तो कदम चाल्ने पछिल्लो ताइवान बनेको छ। चीनको वुहानमा एक नवजात शिशुमा 30 घण्टा भित्रै कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ। चीनमा फैलिएको संक्रमणबाट पीडित हुने ती शिशु सबैभन्दा कम उमेरका व्यक्ति भएको सरकारी संचार माध्यमले जनाएको छ। कोरोना भाइरस प्रकोपको केन्द्रबिन्दु मानिने हुबे प्रान्तको वुहानमा ती शिशुको गत मंगलबार जन्म भएको थियो। सुत्केरी हुनु अघि नै उनकी आमालाई संक्रमण भएको पत्ता लागेको थियो। तर ती शिशुमा गर्भावस्थामै भाइरस सरेको हो वा जन्मपछि सरेको त्यो भने पुष्टि भइसकेको छैन। चिनिया समाचार संस्था सिन्हुवाले ती शिशुलाई संक्रमण भएको समाचार बुधबार प्रकाशित गरेको हो। नमस्कार, म विनिता दाहाल
र म विष्णु पोखरेल।
बीबीसी नेपाली सेवाको यो कार्यक्रम हामी हरेक हप्ता 2 दिन सोमबार र बिहिबार प्रस्तुत गर्ने गर्छौं। हामीलाई हरेक हप्ता श्रोता तथा पाठकका थुप्रै प्रतिक्रिया प्राप्त हुन्छन् र ती मध्येबाट केहीलाई छानेर हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। प्रस्तुतिको सहजताका लागि तिनमा हामी अर्थ नबिग्रने गरी केही सम्पादन पनि गर्ने गर्छौं।
आजको कार्यक्रम सुरु गरौं टेकबहादुर केसीले अमेरिकादेखि पठाएको इमेलबाट। उनले लेखेका छन्, ललिता निवास जग्गा हिनामिना प्रकरणमा मेरो विचारमा नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद दिनुपर्छ। तर जसले आफ्नो नाममा जग्गा पास गर्यो उसलाई उन्मुक्ति, जसले त्यो समयमा सरकारको नेतृत्व गर्यो उसलाई पनि उन्मुक्ति दिएको जस्तो देखिएको छ। त्यो न्यायसंगत भएन कि भन्ने लागेको छ। विगतमा चर्चामा आएका र सत्ता अनि सत्ताधारी दलको उच्च स्थानमा रहेका व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याएको भए क्या बात अख्तियार भन्न पाइन्थ्यो, नत्र सत्ता र शक्ति भएकालाई त केही नहुने जस्तो सन्देश जाँदैन र।
टेकबहादुर केसीजी, नेपालको इतिहासमा नै सबैभन्दा ठूलो भनिएको भ्रष्टाचार र सरकारी जग्गा हिनामिना प्रकरणका बारेमा आफूलाई लागेको कुरा लेखेर पठाउनु भएकोमा धन्यवाद। विशेष अदालतमा मुद्दा दायर गरेको सार्वजनिक भए यता नै संचार माध्यम र सामाजिक सञ्जालमा यो विषयले ठूलै चर्चा पाइरहेको त हामी सबैलाई थाहा नै छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका केही नेताले अख्तियारको कदमप्रति हिजै असन्तुष्टि व्यक्त गरेका थिए, जुन क्रममा आज सो पार्टीले संसदको कार्यक्रम पनि अवरुद्ध पारेको छ। बीबीसी नेपाली सेवा मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एकजना भूतपूर्व प्रमुख आयुक्तले पनि यस प्रकरणमा आफ्नो धारणा राखेका छन्, जुन तपाईले bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ।
अब अर्को प्रतिक्रिया लियौं। सिराहाबाट मनोज कुमार शर्माले लेखेका छन्, तराई क्षेत्रमा सार्वजनिक सवारी साधनमा यात्रा गर्दा यात्रुसँग दुर्व्यवहार हुने गरेको, मनपरी भाडा असुल गर्ने गरेको, तर ट्राफिक प्रहरीमा शिकायत गर्दा सुनवाई हुने नगरेको अनुभव थुप्रैले गर्नु परिरहेको सुनिन्छ। यसमा वास्तविक अवस्था के हो? दोषीलाई कारबाही किन हुँदैन? प्रभावकारी ढंगले शिकायत गर्ने कसरी बताइदिनुहोला।
मनोज कुमार शर्माजी, प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। आज हामीले प्रदेश नम्बर 2 का प्रदेश ट्राफिक कार्यालय पथलैया बाराका प्रमुख प्रहरी उपरीक्षक श्याम कुमार महतोलाई तपाईको जिज्ञासा राखेका थियौं। सुनौ उनको जवाफ।
यसमा के छ भने यदि सवारी साधनहरूमा दुर्व्यवहार हुन्छ भने त्यसले नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्दाखेरि कानुनी उपचार पाउँछन्। र त्यस्तै गरेर जहाँसम्म भाडा वृद्धिको कुरा छ, विगतमा पनि यस्तो कम्प्लेनहरू नआएको होइन, तर छ के भने यो आधिकारिक रूपमा प्रहरी कार्यालयहरूमा जानकारी आउँदैन। विगतमा म एउटा जिल्लाको इन्चार्ज भएको बेलामा त्यस्तै खालको कम्प्लेन आउँदाखेरि फिर्ता गरिएको पनि छ र त्यो जुन सवारी साधनले त्यस्तो खालको गरेको छ त्यसलाई कानुनको दायरामा ल्याएर कारवाही पनि गरेको। यो विषयमा चाहिँ हामीले धेरैवटा गाडीहरूमा चेक जाँच गर्छौँ, सोधपुछ गर्छौँ। त्यस्तो भाडा बढी लिएको गुनासो अहिलेसम्म आएको छैन र कसैलाई त्यस्तो लाग्छ भने हामी कहाँ सम्पर्क गर्नुभयो भने हामीले कानुन बमोजिम गर्नुपर्ने कारवाही गर्छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूलाई सम्पर्क गरे पनि हुन्छ अथवा नजिकको ट्राफिक प्रहरी कार्यालयहरूलाई सम्पर्क गर्नुभयो भने पनि हुन्छ। र यदि काहीँ कतै उहाँहरूको गुनासो सम्बोधन भएको छैन, हामीलाई गर्दा पनि केही फरक पर्दैन। हामीलाई गर्दाखेरि पनि हामीले गर्ने कारवाहीहरू गर्छौँ अथवा नजिकको ट्राफिक प्रहरीलाई इन्फर्म गरेर त्यो गराउने गर्छौँ।
बीबीसी नेपाली सेवाका कार्यक्रमहरूका बारे कृपया आफ्नो मनमा लागेका कुरा हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल।
र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कृपया हाम्रो वेबसाइट bbcnepali.com मा गएर हाम्रा डिजिटल सामग्रीहरू पनि हेर्ने गर्नुहोला।
एउटा विषय संक्षेपमा। राष्ट्रिय सभाले पत्रकार बन्नका लागि लाइसेन्स लिनुपर्ने भन्ने विवादित बनेको प्रावधान हटाएर मिडिया काउन्सिल विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले लाइसेन्स र परीक्षा सम्बन्धी व्यवस्था विधेयकबाट हटाउन गरिएको संशोधन प्रस्ताव स्वीकार गरेको बताए।
नेपाल मिडिया काउन्सिल विधेयक 2075 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 5 को खण्ड यमा रहेको पत्रकारको रूपमा काम गर्न चाहनेहरूका लागि परीक्षा सम्बन्धी कार्य गर्ने व्यवस्था र क्रम संख्या 15 मा रहेको पत्रकारको लाइसेन्स परीक्षा दर्ता तथा अभिलेख सम्बन्धी व्यवस्था हटाइयोस् भन्ने माननीय सदस्यहरूबाट आएको परिमार्जन प्रस्ताव स्वीकार गर्दछु।
त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले त्यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेका थिए, जसलाई सर्वसम्मतिले पारित गरिएको थियो।
नयाँ कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपालले के गर्नुपर्छ?
अहिले चाहिँ अब बढी चाहिँ अस्पतालमा फोकस छ। संसारभरि यो जहाँ जहाँ यस्ता सार्स अथवा इबोला जस्ता आउटब्रेकहरू नियन्त्रण भएका छन्, त्यो चाहिँ अस्पतालको उपचारले होइन कि यो कम्युनिटीमा गएर गरिने यो जनस्वास्थ्य संयन्त्रका कार्यकर्ताहरूले गएर गर्ने कामहरूले बल्ल यो बन्द भएका छन्।
जतिसक्दो चाँडो त्यो बिरामीहरू पत्ता लगाउने, आउने मान्छेहरूलाई शङ्कास्पद मान्छेहरूको स्क्रिनिङ गर्ने भन्नाले त्यसको चाहिने परीक्षण गरेर छ कि छैन त्यो पत्ता लगाउने र पत्ता लगाइसकेका मान्छेलाई चाहिने उपचारमा राख्ने र त्यसबाट अरू मान्छेलाई सर्न नदिने, त्यसपछि त्यसको नियमित रिपोर्टिङहरू गर्ने, यिनै हो मन्त्रालयको काम।
सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी र स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठसँगको कुराकानी भोलिको बीबीसी बहसमा।
फिनल्यान्डमा बच्चा जन्मिएपछि बुवाले पाउने बिदा सम्बन्धी एउटा प्रसङ्ग। फिनल्यान्डको नयाँ सरकारले बच्चा जन्मिएपछि बुवाले पनि बच्चासँग धेरै समय बिताउन पाउन् भनेर आमा बुवा दुवैलाई समान बिदा दिने योजना घोषणा गरेको छ। यो नयाँ योजना अनुसार आमा बुवा दुवैले 14 महिनाको तलबी बिदा पाउनेछन्। छिमेकी स्विडेनमा बच्चा जन्मिएपछि पाइने बिदामा युरोपकै सबैभन्दा उदार प्रणाली छ, जहाँ हरेक अभिभावकले 240 दिनको बिदा पाउँछन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। फिनल्यान्डले लैङ्गिक समानता र सुस्वास्थ्यलाई प्रोत्साहन गर्न खोजेको जनाएको छ। स्वास्थ्य तथा सामाजिक मामिला मन्त्री आइनो काइसा पेकोननले सुरुदेखि नै आमा बुवासँगको सम्बन्ध बलियो बनाउने उद्देश्यले परिवारलाई फाइदा पुग्ने एउटा आमूल परिवर्तनको सुरुवात गरिएको बताइन्। अहिले चाहिँ फिनल्यान्डमा सुत्केरी आमालाई 4.5 महिना बिदा दिने व्यवस्था छ भने बुवालाई बच्चा 2 वर्षको नहुँदासम्म 2.5 महिनाको बिदा दिने व्यवस्था छ। त्यसमाथि अर्को 6 महिनाको बिदा पनि बाँड्न सकिन्छ। यद्यपि 4 मध्ये एकजना बुवाले मात्रै आफूलाई दिइएको यो सुविधा उपभोग गर्छन्। अहिलेको योजनाले बुवाले लिने बिदाको मात्रै कुरा गरेको छ। प्रत्येक आमा बुवाले 6.5 महिना बिदा पाउँछन्, जस अन्तर्गत 164 दिन पर्छ र गर्भवती महिलाले मासिक रूपमा थप भत्ता पाउँछन्। आमा बुवाले आफ्नो कोटाको 69 दिन एकअर्कालाई दिन पाउँछन्। एकल अभिभावकले दुवै भत्ता प्रयोग गर्न पाउँछन्। फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले गत महिना लैङ्गिक समानताका लागि आफ्नो देशले अझ धेरै गर्न बाँकी रहेको बताएकी थिइन्। उनले बच्चाहरू साना हुँदा उनीहरूका बुवाले उनीहरूसँग निकै कम समय बिताउने गरेको गुनासो गरेकी थिइन्। युरोपेली सङ्घले पनि त्यही पथ अवलम्बन गरेको छ। सन् 2019मा उसले आफ्ना सदस्य राष्ट्रहरूलाई 3 वर्षभित्र हरेक आमा बुवालाई बच्चा जन्मिएपछि कम्तीमा 4 महिनाको बिदा दिन निर्देशन दिएको थियो। अब आजको अन्तिम विषय। सन् 2023मा भारतमा हुने एक दिवसीय क्रिकेट विश्वकपमा पुग्ने बाटोको रूपमा रहेको क्रिकेट विश्वकप लिग 2 को खेल किर्तिपुर मैदानमा सुरु भएको छ। नेपालले अमेरिका र ओमानसँग 2-2 खेल खेल्ने यो त्रिकोणात्मक श्रृङ्खलाका उत्कृष्ट 3 भित्र स्थान बनाउन सके विश्वकप छनौटमा पुग्नेछ। तर 7 राष्ट्रबीच हुने यो श्रृङ्खला नेपालका लागि निकै चुनौतीपूर्ण हुने ठानिएको छ। प्रस्तुत छ हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्ट।
ओमानसँग खेल्दै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट र सन् 2023 को विश्वकप छनौटमा पुग्ने यात्राको प्रारम्भ गरेको छ। क्रिकेट विश्वकप लिग 2 नाम दिइएको यो प्रतियोगितामा नेपालले घरेलु भूमिमा ओमान र अमेरिकासँग 2-2 खेलको त्रिकोणात्मक श्रृङ्खला खेलिरहेको हो। तर नेपालको यो यात्रा चुनौतीपूर्ण रहेको बताउँछन् क्रिकेट प्रशिक्षक राजु बस्नेत।
समस्या के छ भने नेपालले बलियो प्रतिद्वन्द्वीसँग नखेलेको धेरै भइसक्यो। अर्को एउटा फ्याक्टर के हो भने 50 ओभरको गेम नेपालले धेरै पछि खेल्दैछ। नेपाली खेलाडीहरू चाहिँ पछिल्लो समयमा 2020मा बेसी इङ्गेज भइरहेको कारणले गर्दाखेरि पनि 50 ओभरको फर्मेटमा सेट हुनलाई चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ।
एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट अर्थात् ओडीआई राष्ट्रको मान्यता पाएका 7 एसोसिएट राष्ट्रबीच हुने यो प्रतिस्पर्धा 2 वर्षसम्म चल्नेछ र सबै राष्ट्रले 36 वटा ओडीआई खेलेपछि उत्कृष्ट 3 टोली विश्वकप छनौटमा छानिनेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बनाएको नयाँ संरचनामा प्रशस्त खेल र लगातार खेल्न पाउने वातावरण भएकोले यसले नेपाली क्रिकेटलाई पुनर्जन्म दिएको विश्वास कतिपयको छ। पूर्व अलराउन्डर मेहबुब आलम भन्छन्,
36 वटा ओडीआई खेल्नु भनेको एकदमै ठुलो अपर्च्युनिटी हो हाम्रो नेपालको क्रिकेटको लागि पनि र हाम्रो प्लेयर्सहरूको लागि पनि क्या। किनभने चाहिँ यति धेरै 36 वटा ओडीआई खेल्नु अपर्च्युनिटी सायदै आइसिसीले कुनै पनि कन्ट्रीलाई दिएको होला। अनि त्यो अपर्च्युनिटी हामीले पाएको छौँ र 36 वटा ओडीआई पछि वर्ल्ड कप कसरी खेल्ने भनेर चाहिँ एउटा ढोका खोलेछ आइसिसीले भने चाहिँ अर्को ढोका हामीले हाम्रो पर्फर्मेन्सले खोल्छ र त्यो पर्फर्मेन्सले गर्दाखेरि हामी लाग्छ कि अर्को ढोका हामी पक्कै नै खोल्नेछौँ भनेर।
लिग 2 को लागि बजेटको व्यवस्था आइसिसीले गरेको छ नै, साथै देशको क्रिकेट पूर्वाधार विकास र दर्शकको संलग्नता समेत लिग 2 ले दिने देखिएको छ। जारी त्रिकोणात्मक श्रृङ्खलाकै लागि किर्तिपुर क्रिकेट मैदान ओडीआई स्तरको बनेको छ। त्यसैले यो अवसरको उच्चतम सदुपयोग गर्नुपर्ने कतिपय खेलाडीहरू बताउँछन्। पूर्व खेलाडी शक्ति गौचन।
हाम्रो जुन टिम छ पछि फ्युचरको लागि नै ग्रुम गर्ने एउटा मौका पाएको छौँ कि यो टुर्नामेन्टको थ्रु सिस्टमलाई चाहिँ स्ट्रङ बनाएर हामीले चाहिँ फ्युचरको लागि टिम बनाउन पर्छ। डोमेस्टिक स्ट्रक्चरहरू स्ट्रङ बनाएर लग्यो भने चाहिँ त्यो प्लानिङ गऱ्यो भने चाहिँ यो लिगमा हामीलाई पछि फ्युचरको लागि चाहिँ एउटा फाइदा हुन सक्छ। नत्र हामीले त्यही हो, ठिकै छ नि, आउँछ टुर्नामेन्ट, एक महिना क्याम्प गराउने हो, जसले पर्फर्म गर्छ खेल्छ, जसले गर्दैन त्यो बाहिर भइहाल्छ भन्ने खालको सोचाइ राख्यो भने चाहिँ गाह्रो हुन्छ।
विवादले लामो समय आइसिसीको निलम्बनमा परेको नेपाल क्रिकेट संघ गठन भइसकेको छ। काममा फर्केका संघका अधिकारीहरूको लागि पनि लिग 2 को 2 वर्षीय यात्रा नेपाली क्रिकेटको मुहार फेर्ने अवसर र चुनौती रहेको बताइएको छ। संघका सचिव अशोकनाथ प्याकुर्याल।
अब यो लामो यात्रामा जति सक्यो धेरै यस लेभलको क्रिकेट खेल्ने र जति सक्यो धेरै एक्सपोजरका अपर्च्युनिटिजहरू क्रिएट गर्ने, यो अरू नर्मल ट्रेनिङ भन्दा पनि म्याच प्र्याक्टिस, किनकि बढी म्याच प्र्याक्टिसको सिनारियो र एक्सपोजर, कम्पिटिटिभ टिमहरूसँग खेल्ने सम्भावना, यो तिन चारवटा कुरा चाहिँ हामीले यो दौरानमा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो।
क्रिकेट संघको लागि मात्र होइन, राष्ट्रिय टोलीका खेलाडीहरूको लागि पनि लिग 2 ठूलो परीक्षा हुने बताइएको छ। नयाँ खेलाडीहरूको आगमन र पुराना खेलाडीहरूको बहिर्गमनको दोसाँधमा रहेको नेपाली क्रिकेटले पछिल्लो समय राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। जारी श्रृङ्खलामा खेलाडीहरूले राम्रो प्रदर्शन गर्दै त्यसको जवाब दिनु जरुरी देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
क्रिकेट सम्बन्धी त्यो रिपोर्टपछि अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
चीनले नयाँ कोरोना भाइरसप्रति अनावश्यक प्रतिक्रिया नजनाउन र नआत्तिन विश्वलाई अपील गरेको छ। चीनभरका स्थानीय निकायहरूले घातक कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न थप प्रतिबन्धात्मक कदमहरू चाल्दैछन्। इजरायलको प्रहरीले आफ्ना अधिकारीहरूमाथि गोली चलाउने प्यालेस्टिनीको जेरुसलेममा गोली हानी हत्या गरेको जनाएको छ। स्कटल्याण्डका अर्थमन्त्री डेरेक मकाईले एकजना 16 वर्षीय बालकलाई बदनियतपूर्ण सन्देश पठाएको विषयलाई लिएर बजेट प्रस्तुत गर्नु केही घण्टा अघि पदबाट राजीनामा दिएका छन्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले प्रस्ताव गरेको निवृत्ति भरण सम्बन्धी योजना विरुद्ध त्यहाँको ट्रेड युनियनहरूले अर्को दिन पनि आन्दोलनको आह्वान गरेका छन्। र नासाकी अन्तरिक्ष यात्री क्रिस्टिना कुक महिला मात्रैले गरेको लामो अन्तरिक्ष यात्रा सकेर सुरक्षित पृथ्वी फर्किएकी छन्। उनले अन्तरिक्षमा 328 दिन बिताइन्। कुक रुसी सोयुज अन्तरिक्ष यानबाट काजाखस्तानमा अवतरण गरेकी हुन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।